धन्यवाद पदम रिजाल सर। अब त्यसै गरी म उहाँ सधैँ भन्नुहुन्छ एउटा कुरा, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जीव वैभव भाषामै बाँच्दछन् पछिसम्म। यी कुराहरू हाम्रो बैरागी काइलाजी निरन्तर दोहोऱ्याइ नै रहनुहुन्छ र माइलो बैरागी माइलो बैरागी काइला त सरी। अनि उहाँले अस्ति एउटा शुभकामना पनि सुनाउनु भएको थियो, आउँदो वर्ष रोजगार मिलोस्, रोजगारीहरूलाई शुभकामना, अन्तर्मनले खोजेको मान्छे मिलोस्, हुनेवाला बुहारीहरूलाई शुभकामना भनेर। त्यस्तै खालको एउटा हास्य हुन्छ अथवा अब उहाँले के विचार गर्नुभएको छ हामी सुन्न चाहन्छौँ उहाँको मुखारविन्दबाट। बैरागी माइलो।
गई गुज्रेको थियो, केही कामको थिएन, जसले स्वर्ग बनायो उसलाई बाँच्न दिएन। नमस्कार। सभापतिको आज्ञा लिँदै म दुईटा गजल भाषण गर्छु, त्यसको अघि मैले आज्ञा मागिसकेको छु। सर्वप्रथम त म एउटा हास्यकै कुरो गर्नुभएको छ, एउटा रक्सी पिएको मान्छेको एउटा गजल भन्छु। आफ्नै घरलाई हिमाल देख्छ टन्न रक्सी पिएपछि, आफ्नै घरलाई हिमाल देख्छ टन्न रक्सी पिएपछि, आकाशमाथि पुवाल देख्छ टन्न रक्सी पिएपछि, आकाशमाथि पुवाल देख्छ टन्न रक्सी पिएपछि। रुन्छ कराउँछ चिच्याउँछ कहिले नालीमै निदाउँछ, रुन्छ कराउँछ चिच्याउँछ कहिले नालीमै निदाउँछ, अनि सपना बवाल देख्छ टन्न रक्सी पिएपछि, अनि सपना बवाल देख्छ टन्न रक्सी पिएपछि। घरवालीको भन्दा भट्टीवालीको माया लाग्न थालेपछि, घरवालीको भन्दा भट्टीवालीको माया लाग्न थालेपछि, आफ्नै छोराछोरीलाई अनिगाल देख्छ टन्न रक्सी पिएपछि, आफ्नै छोराछोरीलाई अनिगाल देख्छ टन्न रक्सी पिएपछि। कहिले सम्झिएर पिउँछ कहिले बिर्सनलाई पिउँछ, कहिले सम्झिएर पिउँछ कहिले बिर्सनलाई पिउँछ, अनि अरूको पनि बेहाल देख्छ टन्न रक्सी पिएपछि, अनि अरूको पनि बेहाल देख्छ टन्न रक्सी पिएपछि। बेहोस भएपछि चौबाटो पनि प्यावा जस्तै लाग्छ उसलाई, बेहोस भएपछि चौबाटो पनि प्यावा जस्तै लाग्छ उसलाई, अनि त कुवालाई पनि ताल देख्छ टन्न रक्सी पिएपछि, अनि त कुवालाई पनि ताल देख्छ टन्न रक्सी पिएपछि, आफ्नै घरलाई हिमाल देख्छ टन्न रक्सी पिएपछि। धन्यवाद। म अर्को गजल वाचन गर्छु, सान्दर्भिक छ। आज राति मात्रै कोरेको गजल हो। मैले आज राति तीनवटा गजल बनाउन सकेँ। मन नमिली नमिलीसँगै जुनी कटाएर के गर्नु, मन नमिली नमिली जुनी कटाएर के गर्नु, भित्र रुँदै बाहिर मान्छे हँसाएर के गर्नु, भित्र रुँदै बाहिर मान्छे हँसाएर के गर्नु। मान्छेले गर्नुपर्ने त दया धर्म सेवा हो, मान्छेले गर्नुपर्ने त दया धर्म सेवा हो, तर चाहिने भन्दा धेरै सम्पत्ति कमाएर के गर्नु, तर चाहिने भन्दा धेरै सम्पत्ति कमाएर के गर्नु, भित्र रुँदै बाहिर मान्छे हँसाएर के गर्नु। ऊ त्यो महलकी मालिकनी भइसकेकी छ, ऊ त्यो महलकी मालिकनी भइसकेकी छ, समय बितिसक्यो अब मन पराएर के गर्नु, समय बितिसक्यो अब मन पराएर के गर्नु। गन्तव्यमा पुग्नुपर्ने त आफैले हो, गन्तव्यमा पुग्नुपर्ने त आफैले हो, बाँदरलाई लिस्नो बनाएर के गर्नु, गन्तव्यमा पुग्नुपर्ने त आफैले हो, बाँदरलाई लिस्नो बनाएर के गर्नु। बा आमालाई धर्मशालामा छोडेर आउने छोराले, बा आमालाई धर्मशालामा छोडेर आउने छोराले मन्दिरमा लस्करै शालिग्राम सजाएर के गर्नु, बा आमालाई धर्मशालामा छोडेर आउने छोराले मन्दिरमा लस्करै शालिग्राम सजाएर के गर्नु, मन नमिली नमिलीसँगै जुनी कटाएर के गर्नु, भित्र रुँदै बाहिर मान्छे हँसाएर के गर्नु, तर नचाहिने भन्दा धेरै चाहिने भन्दा धेरै सम्पत्ति कमाएर के गर्नु, समय बितिसक्यो अब मन पराएर के गर्नु, बाँदरलाई लिस्नो बनाएर के गर्नु, मन्दिरमा लस्करै शालिग्राम सजाएर के गर्नु। धन्यवाद।